चुडामणि चापागाई, प्रमुख कार्यकारी अधिकृत, नेपाल स्टक एक्सचेन्ज, उहाँलाई पनि यसमा मैले आमन्त्रण गरेँ प्रमुख अतिथिको लागि। विशिष्ट अतिथिहरू हुनुहुन्छ प्रवीण पाण्डव, प्रबन्ध निर्देशक, CDS and Clearing Private Limited. त्यस्तै विशिष्ट अतिथिमा हुनुहुन्छ निरञ्जन फुयाल, उपकार्यकारी अधिकृत, नेपाल स्टक एक्सचेन्ज। कञ्चन सापकोटा, उपप्रमुख कार्यकारी, CDS and Clearing Limited. Ambika Prasad पौडेलजी, कार्यकारी समिति सदस्य, नेपाल उद्योग वाणिज्य महासङ्घ तथा अध्यक्ष, हाइलाइफ एग्रो फुड कन्सर्न। श्री सागर ढकालजी, अध्यक्ष, Stock Brokers Association of Nepal, SAN. कृपया। श्री भक्तिराम घिमिरे, कार्यकारी अध्यक्ष, इम्पेरियल सेक्युरिटिज कम्पनी लिमिटेड। त्यस्तै गरेर आदरणीय निदेश कुमार अग्रवाल, उपाध्यक्ष, स्टक ब्रोकर्स एसोसिएसन। मैले आसन ग्रहणको लागि निदेश अग्रवालजी। श्री मदन पौडेल, कोषाध्यक्ष, स्टक ब्रोकर्स एसोसिएसन। आदरणीय सीताराम अधिकारी, सहप्रबन्धक निर्देशक, इम्पेरियल सेक्युरिटिज कम्पनी लिमिटेड।
भयो छिटो।
र
अब यहाँ सुरु भर्खर भयो।
आदरणीय रविकला पगेनी, सञ्चालक, इम्पेरियल सेक्युरिटिज। श्री भूमि प्रसाद पाठक, कम्पनी सचिव, इम्पेरियल सेक्युरिटिज। हाम्रो इम्पेरियल सेक्युरिटिज कम्पनी लिमिटेड र नेपाल भलिबल सङ्घ बिचको यो ऐतिहासिक हस्ताक्षर समारोहमा उपस्थित हुनुभएका नेपाल भलिबल सङ्घका सल्लाहकारज्यूहरू श्री पूर्व आइजिपी र नेपाल भलिबलको एकमात्र अन्तर्राष्ट्रिय लिग खेलेको हाम्रा अग्रज हुनुहुन्छ आदरणीय सल्लाहकार दुर्जु कुमार राईजी, नेपाल भलिबल सङ्घका सल्लाहकार आदरणीय रमेश खरेलजी, रमेश प्रसाद खरेल, आदरणीय ज्योति केसी म्याडम
आरामले बस्ने आँखी छोड्छ।
सबैलाई डिस्टर्ब हानिरहेको छैन नि।
र भलिबल सङ्घका उपाध्यक्षज्यूहरू भरतबहादुर शाह, महासचिव मेरै नाम हो, म रोशन श्रेष्ठ, मैले यहीँ आसन ग्रहण गरेँ हो। अरू हाम्रो सल्लाहकारज्यूहरूलाई आउँदाखेरि हामी आसन ग्रहण गराउने नै छौँ। हाम्रा सचिवज्यू, नेपाल भलिबल सङ्घका सचिवज्यूहरू जगबहादुर निधुन, गणेश ठकुन्ना, तिलकेशरी माली, हाम्रा सदस्यज्यूहरू जितेन्द्र श्रेष्ठ, अन्जु श्रेष्ठ, निलम बज्राचार्य र भलिबल सङ्घका सम्पूर्ण पदाधिकारी साथीहरू, भलिबल सङ्घका मुख्य प्रशिक्षक जगदीश प्रसाद भट्टज्यू is on the way, प्रशिक्षक भरत यादव, अन्डर 19 टिमका हेड कोच कुमार राईजी र उहाँ चाहिँ हाम्रो नेपाल भलिबल सङ्घका सदस्य पनि हुनुहुन्छ कुमारजी, नेपाल प्रहरी टिमका प्रशिक्षक रूपेश कुमार विष्टजी, राष्ट्रिय पुरुष टिमका सहायक प्रशिक्षक उत्सव खड्का, राष्ट्रिय पुरुष टिमका सहायक प्रशिक्षक उत्सव खड्का बस्नुभयो। सम्पूर्ण पत्रकार साथीहरू, खास गरी चौथो अङ्ग मैले भन्ने गरेको छु, भलिबल सङ्घको भलिबल यो लेभलमा पुर्याउनको लागि जुन उत्कृष्ट भूमिका निर्वाह गर्नुभएको छ, आजको विशिष्ट अतिथिहरू हाम्रो पत्रकार महोदयज्यूहरूलाई मैले चाहिँ यथास्थानमा आफ्नो जुन जुन संस्थाबाट आउनुभएको छ यहाँहरूलाई आदरपूर्वक आसन गर्नको लागि मैले अनुरोध गरेँ। र हाम्रा खेलाडी बहिनीहरू जो चाहिँ राष्ट्रको ध्वजा फहराउन विदेश गइरहनु भएको छ, हामीलाई यहाँले यो राष्ट्रको यो विषम परिस्थितिमा आज अन्तर्राष्ट्रिय जगतमा नेपाल कहाँ छ भनेर चिनाउनको लागि हाम्रो एम्बेसडर भन्नुपर्छ उहाँहरूलाई। अन्डर 19 को टिम हाम्रो श्रीलङ्का जाँदैछ नोभेम्बर 2 तारिक। त्यस्तै गरेर सिनियर हाम्रो Nepali volleyball team boys team जाँदैछ बङ्गलादेश, हाम्रो चाहिँ 20 अक्टोबरमा जाँदै हुनुहुन्छ सेन्ट्रल एसियन भलिबल एसोसिएसनको टुर्नामेन्टको लागि। खेलाडी भाइ बहिनीहरू, अन्य पत्रकारहरू, आदरणीय सम्पूर्ण महानुभावहरूलाई मैले यथास्थानमा आसन गर्नको लागि अनुरोध गरेँ। र अब हाम्रो कार्यक्रम धेरै लामो नभइकन सर्ट एन्ड स्विट, यो मैले भने राष्ट्रलाई जुन यो विषम परिस्थिति छ, यो परिस्थितिमा पनि सेक्युरिटिज इम्पेरियल सेक्युरिटीले जुन गुण लगाउनु भएको छ नेपाल भलिबल सङ्घमा एउटा नयाँ आयाम थपिँदै गइरहेको छ। यसलाई रोचक बनाउँदै यसलाई चाहिँ अझ फ्रुटफुल बनाउँदै लानको लागि हामी भलिबल एसोसिएसन जहिले पनि यहाँहरूसँग सहकार्य गर्न तत्पर छौँ। यो कार्यक्रमको अहिले चाहिँ अबको पालो छ। सबभन्दा माथि हाम्रो देश, राष्ट्रभन्दा माथि कोही पनि छैन। त्यही भएर राष्ट्र बजाइदिनुको लागि म अनुरोध गर्छु, सबैले उठेर अभिवादन गरिदिनु होला। अब हाम्रो कार्यक्रमको सेड्युल अनुसार स्वागत भाषण चाहिँ मेरै पोल्टोमा आएको हुनाले मैले केही कुराहरू राख्ने अनुमति चाहेँ। नेपालको राष्ट्रिय खेल भनेर घोषणा भएको जुन नेपाल सरकार क्याबिनेट 2074 साल जेठ 8 गतेको क्याबिनेटले नेपाललाई राष्ट्रिय खेल घोषणा गर्यो। हाम्रो नेपालीहरूको हिमाल पहाड तराई सबै कुना कन्दरामा खेलिने अति लोकप्रिय खेललाई राष्ट्रिय खेल बनाएर यसलाई चाहिँ सरकारले पनि ओन गर्ने र पब्लिक सेक्टर प्राइभेट सेक्टर 3 करोड नेपालीले ओन गरेर यसलाई पपुलर बनाउनुपर्छ भन्ने हिसाबले हामी चाहिँ भलिबल सङ्घका साथीहरू अहोरात्र यहाँ बाँकी जीवन भलिबलको नाममा भनेर हामी चाहिँ डेडिकेटेड हिसाबले 40 जना हाम्रो भलिबल एसोसिएसनका पदाधिकारी साथीहरू मेची महाकालीमा छौँ। 77 जिल्लामा हाम्रो भलिबल सङ्घ छ, 7 प्रदेशमा प्रदेश भलिबल सङ्घ छ। यस्तै 753 पालिकामा भलिबल सङ्घको गठन गर्ने प्रक्रियाहरू जारी भइरहेको छ। भलिबल कति लोकप्रिय गर्ने, यसलाई कसरी व्यावसायिक रूपले अगाडि बढाउँदै जाने भन्ने हिसाबमा आदरणीय अध्यक्षज्यू लगायत अहिले हाम्रो जुन 40 जनाको टिमले सबैजनाले एक निस्वार्थ रूपले भोलिन्टियर रूपले हामी खटिरहेर काम गरिरहेका छौँ। यहाँहरूलाई सर्वविदितै छ। पत्रकार मित्रले बारम्बार भलिबलको इम्पोर्टेन्स दिएर मेसेजहरू बनाइदिनु भएको छ। गाउँ गाउँमा कुना कन्दरा आली डाँडा पाखा सबैतिर भलिबल खेलेको फोटोहरू पोस्ट गरिदिनु भएको छ। र अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो नेपाल भलिबल सङ्घको स्थान अहिले एफआइबिबीसम्म चाहिँ हाम्रो उपस्थिति जमिसकेको कुराहरू यहाँलाई विदित छ। आदरणीय अध्यक्ष जितेन्द्र बाबु चन्दजीको लिडरसिपमा, डाइनामिक लिडरसिप भन्छौँ हामी, यङ एन्ड डाइनामिक, र निस्वार्थ हिसाबले राष्ट्रलाई माया गरेर देशको प्रतिष्ठा इज्जत बढाउनको लागि जति उहाँको लिडरसिपमा हामी सबैजना एक सत्र भएर हामी खटिरहेका साथीहरूको माझमा आज यो ऐतिहासिक साइनिङ सेरेमनी, सायद हाम्रो भलिबल खेलमा त हामी त आलीमा खेलेको मान्छे, यो किसिमको जर्सी पनि एउटा नलगाइकन खेलेको मान्छे होला, हाम्रो दुर्ज सरले जहिले पनि भन्नुहुन्छ खाली खुट्टा खेलेको मान्छे हो। तर आज भलिबलको स्तर कहाँ पुगेको छ? यो तपाईँहरूको मायाले, तपाईँहरूकै प्रेरणाले चाहिँ हामी यसरी काम गरिरहेका छौँ। र आजको यो अध्यायमा हेर्नुहोस्, हाम्रो चेस्टमा जर्सीमा एउटा कम्पनीको नाम लेखेर उहाँहरूले जुन स्पोन्सर गरेर भलिबल प्रवर्धनको लागि यो चाहिँ उल्लेखनीय योगदान गर्दै हुनुहुन्छ, उहाँहरूलाई मुरीमुरी 3 करोड नेपालीकै तर्फबाट म चाहिँ आभार व्यक्त गर्न चाहन्छु। भलिबल सङ्घ मात्रै होइन, यो व्यवसायिक प्रवर्धनको सिलसिलामा यो कम्पनीको पनि उत्तरोत्तर प्रगति अब दिन 10 गुणा रात 4 गुणा यो चाहिँ हुने कुरामा म पूर्ण विश्वस्त छु। किनभने भलिबल आज कुना कुनामा विश्वका सबै क्षेत्रमा भलिबल माया गर्ने, भलिबल नेपाली मात्रै होइन विदेशीले पनि नेपालको भलिबल भनेर हेर्ने गर्नुभएको छ। र आज एउटा कम्पनी इम्पेरियल सेक्युरिटिज पनि हाम्रो चाहिँ भाग्यमा जोड्न आउनुभएको छ। हामी यहाँहरूको सम्पूर्ण टिमलाई भलिबल सङ्घ तर्फबाट र मैले भने 3 करोड नेपालीको तर्फबाट यहाँहरूलाई अभिवादन व्यक्त गर्न चाहन्छु। र हाम्रो सानो छोटै समयमा हामीले निमन्त्रणा गरेर पत्रकार महोदयहरू आइदिनु भयो। सम्पूर्ण महानुभावहरूलाई म हार्दिकताका साथ भलिबलको अभिवादन र स्वागत व्यक्त गर्न चाहन्छु। धेरै कुरा लामो नभन्नु, हामीले नतिजाले बोल्ने हो। अहिलेको देशको परिस्थिति के छ, हामी त एकदम विषम यो सङ्कटकालीन अवस्थामा छौँ र पनि हामीले चाहिँ अहोरात्र खटेर खेलाडीहरूलाई चाहिँ विदेशतिर, हाम्रो नेपाल पनि यो अन्तर्राष्ट्रिय फिल्डमा नेपाल पनि एउटा देश छ है भन्ने चाहिँ उपस्थिति जनाउन हामीले प्रयास गरिरहेका हौँ। मैले भने श्रीलङ्कामा जाँदै हुनुहुन्छ अन्डर 19 टिमका बहिनीहरू, बङ्गलादेशमा जाँदै हुनुहुन्छ नेपाली बोइज टिमका साथीहरू। त्यसको लागि हामीले टिकट खोज्ने, स्पोन्सर खोज्ने, भलिबल सङ्घ नेपाल सरकारले चाहिँ प्रतियोगिता गर्नलाई भनेर दुई पैसा पनि हामीलाई प्राप्त भएको छैन। एउटा अन्तर्राष्ट्रिय जगतमा एउटा अन्तर्राष्ट्रिय स्तरको मोडल बनाऊ भनेर हामी चाहिँ 4 वर्ष 5 वर्षदेखि खटिरहेका छौँ, एउटा जग्गा पनि हामीले प्राप्त गर्न सकेका छैनौँ। र यहाँहरू जस्तै अब प्राइभेट सेक्टर कम्पनीहरूलाई हामी चाहिँ जबसम्म सरकारले मात्रै होइन प्राइभेट सेक्टरले पनि ओन गर्दैन तबसम्म भलिबलको विकास हुँदैन भन्ने हाम्रो एक मत हामी सबैले चाहिँ लागेर प्राइभेट सेक्टरका कर्पोरेट हाउसेसहरूलाई अनुरोध हामीले बारम्बार गरिरहेका छौँ र यस्तै अन्य कम्पनीहरू पनि हामीसँग जोडिनुहुन्छ भविष्यमा भन्ने हामीले आशा लिएका छौँ। र अहिले मैले मेरो स्वागत मन्तव्यको सिलसिलामा इम्पेरियल सेक्युरिटिज कम्पनीलाई मुरी मुरी बधाई दिँदै तपाईँहरू र हाम्रो सहकार्यले अवश्य पनि हाम्रो दुवै संस्थाको उत्तरोत्तर प्रगति हुने र राष्ट्रको इज्जत प्रतिष्ठा माथि पुर्याउने छौँ भन्ने कुरा पूर्ण विश्वास गर्दै मेरो यो सानो स्वागत मन्तव्य यहीँ विसर्जन गर्न चाहन्छु। जय भलिबल। अब हाम्रो मुख्य पार्टमा हामी आइपुगेका छौँ। हाम्रो एग्रिमेन्ट पेपरमा दुवै पक्षबाट हस्ताक्षर गर्ने हाम्रो चाहिँ कार्यक्रम छ। इम्पेरियल सेक्युरिटिज कम्पनी तर्फबाट आदरणीय श्री भक्तिराम घिमिरेज्यू, नेपाल भलिबल सङ्घका तर्फबाट अध्यक्ष जितेन्द्र बहादुर चन्दज्यू। साइनिङ यो ऐतिहासिक सिग्नेचर भइरहेछ साथीहरू।
साइनिङ गरेर एकछिन गरौँ है।
पत्रकार मित्रहरूले यसलाई विशेष स्थान दिएर भोलिका पेपरहरूमा पनि पब्लिस गरिदिनु भन्ने मैले अपेक्षा राखेको छु। Let's have a big clap. Everybody. अब यसको मैले दुईटा मात्रै कुरा राखेँ। नेपालको महिला टोली, सिनियर जुनियर महिला टोलीसँग 2 वर्षसम्म यो कम्पनीले हाम्रो जर्सीमा चाहिँ इम्पेरियल सेक्युरिटिजको जर्सीको हामीले लोगो राखेर हाम्रो खेलाडीहरूले खेल्नेछन्। र अबको पालो भनेको हाम्रो हस्तान्तरण भइसक्यो।
के गरे
त्यहाँ जाउँ न थोरै।
Let's have a big clap. अब मैले हाम्रो इम्पेरियल सेक्युरिटिजको जर्सीको नमुना कस्तो छ हामीले यहाँ डमीमा राखेका छौँ। आदरणीय अध्यक्ष ज्यू र भलिबल सङ्घको अध्यक्षज्यू, यो अनावरणको लागि प्रमुख अतिथिज्यू र घिमिरे सर, चुडामणि सर र भलिबल सङ्घका अध्यक्षज्यू, हजुर पनि आउनुहुन्छ सर, भक्ति घिमिरेज्यू, यो हाम्रो जर्सीको अनावरण भइरहेको छ।
सार्नु, कुर्सी हटाउनु।
उताबाट हजुर तान्ने। Okay, let's have a big clap.
लेखेको यो जर्सी लगाएर हाम्रो बहिनीहरूले श्रीलङ्का र बङ्गलादेशमा गएर श्रीलङ्का हाम्रो टिमले चाहिँ केही न केही मेडल पनि लिएर आउँछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। अब यो नेपाल एउटा गरिब मुलुक, तर मनको साह्रै धनी नेपाली हो कि। अब यो इम्पेरियल सेक्युरिटिज कम्पनीका अध्यक्षज्यू भक्ति घिमिरेज्यूलाई आफ्नो कम्पनीका बारेमा र यो बारेमा केही आफ्ना मन्तव्यहरू राखिदिनु हुनको लागि। अब सेक्युरिटिज भनेको स्टक एक्सचेन्जमा त हाम्रो खेलाडीहरू त स्टकमा त जानुहुन्न होला, यो व्यवस्था गर्नुभएको छैन। तर हामी सबै खेलाडीहरू हामी चाहिँ जोडिएर यो इम्पेरियलसँग सेक्युरिटिज पनि गऱ्यौँ, कसरी हामी आवर्तन हुन सक्छौँ त्यसबारेमा पनि केही कुरा प्रश्न पारिदिनुहुन्छ भनेर मैले अनुरोध गरेँ आदरणीय भक्ति अधिकारीज्यू घिमिरेज्यू।
धन्यवाद रोशन सर। अब यस इम्पेरियल सेक्युरिटिज कम्पनी लिमिटेड र नेपाल भलिबल सङ्घबीच हुन गएको सम्झौतामा हस्ताक्षरको लागि आयोजना गरिएको यस समारोहका सभापतिज्यू तथा नेपाल भलिबल सङ्घका अध्यक्ष श्री जितेन्द्र बहादुर चन्दज्यू, नेपाल स्टक एक्सचेन्ज लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री चुडामणि चापागाईज्यू मुख्य अतिथि हुनुहुन्छ आजको कार्यक्रमका, सिडिएस एन्ड क्लियरिङ लिमिटेडका प्रबन्ध सञ्चालक श्री प्रवीण पन्दाकज्यू, पुँजी बजार विश्लेषक तथा नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारी समिति सदस्य तथा हाइलाइफ एग्रो इन्डस्ट्रिजका अध्यक्ष, बुढा नीलकण्ठ हेरिटेजका पनि अध्यक्ष र पुँजी बजार तथा खेल प्रेमी आदरणीय अम्बिका प्रसाद पौडेलज्यू, नेपाल स्टक एक्सचेन्ज लिमिटेडका नायब प्रमुख कार्यकारी अधिकृत श्री निरञ्जन फुयालज्यू, सिडिएस एन्ड क्लियरिङ लिमिटेडका नायब प्रमुख कार्यकारी अधिकृत श्री कञ्चन सापकोटाज्यू उहाँ उपस्थित हुनुभएको छैन, र स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष श्री सागर ढकालज्यू, स्टक ब्रोकर एसोसिएसन अफ नेपालका उपाध्यक्ष श्री नितेश कुमार अग्रवालज्यू, स्टक ब्रोकर एसोसिएसनका कोषाध्यक्ष श्री मदन कुमार पौडेलज्यू, नेपाल भलिबल सङ्घका महासचिव श्री रोशन श्रेष्ठज्यू तथा सम्पूर्ण पदाधिकारीज्यूहरू र पूर्व खेलाडीज्यूहरू, कप्तानज्यूहरू, कोचहरू र सम्पूर्ण खेलाडीहरू, यसैगरी यस समारोहमा उपस्थित गण्यमान्य व्यक्तित्वहरू, सञ्चार माध्यमबाट प्रतिनिधित्व गरेर पाल्नुभएका सञ्चारकर्मी साथीहरू, सञ्चारकर्मी मित्रहरू, भलिबल प्रेमी राष्ट्रिय खेलाडीहरू तथा इम्पेरियल सेक्युरिटिज कम्पनीका सञ्चालकज्यूहरू, संस्थापकज्यूहरू, सहकर्मी साथीहरू, सम्पूर्णमा मेरो इम्पेरियल सेक्युरिटिजको कम्पनीको तर्फबाट हार्दिक तथा स्वागत अभिवादन गर्न चाहन्छु। यस कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदमा नौ सङ्घको रूपमा 2033 सालमा स्थापना भई आजका दिनसम्म आइपुग्दा भलिबल खेललाई यस उचाइसम्म पुर्याउन योगदान गर्नुहुने नेपालका सम्पूर्ण विभिन्न कालखण्डकामा सम्पूर्ण खेलाडी, पदाधिकारीहरू, राष्ट्रप्रेमी भलिबल खेलाडीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपालमा भलिबल खेलको महत्त्व उल्लेखनीय छ। त्यसैले नेपाल सरकारले 2074 साल जेठ 8 गते नेपालको राष्ट्रिय खेल घोषणा गरेको हामी सबैलाई विदितै छ। यस खेलको गौरव अझ बढाएको छ। यसले यस खेलको गौरव अझै बढाएको छ। यस खेलले खेलाडीहरूमा शारीरिक तन्दुरुस्ती, फुर्तिलोपन, मानसिक एकाग्रता, अनुशासनको विकास गर्दछ। यो खेल समूहमा खेलिने भएकाले यसले सहकार्य, आपसी समझदारी, सामाजिक एकताको भावना बलियो बनाउन मद्दत गर्दछ। नेपालमा अझ महिला भलिबल खेलले विशेष महत्त्व राख्दछ। विद्यालयदेखि कलेजसम्म विभिन्न प्रतियोगितामा महिला खेलाडीहरूलाई अगाडि बढ्न प्रेरित गरिरहेका छन्। साथै दक्ष प्रतिबद्ध महिला खेलाडीहरूले दक्षिण एसियाली खेल, एसियन गेम्स लगायत अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्दै राष्ट्रलाई नै गौरवान्वित गराउने कार्य गरिरहेका छन् र ग्रामीण भेगदेखि सहरी क्षेत्रमा महिला भलिबलको लोकप्रियता अझै बढ्दै गइरहेको छ। यसले भविष्यमा अझै उज्जवल सम्भावना बोकेको छ। महिला भलिबल खेल राष्ट्रिय गौरव, सामाजिक एकता, महिलाहरूको सशक्तिकरणसँग पनि प्रत्यक्ष रूपमा जोडिएको खेल हो। यसलाई महत्त्वलाई आत्मसात गर्दै महिलाको सहभागिता अझै बढाउने हो भने नेपाल भलिबलमा क्षेत्रीय मात्र नभई अन्तर्राष्ट्रिय स्तरमै उल्लेखनीय सफलता हासिल गर्न सक्ने सम्भावना यस इम्पेरियल सेक्युरिटिजले देखिरहेको छ, जसको लागि राष्ट्रिय खेलको मान्यता प्राप्त गरे तापनि यस खेललाई जुन रूपमा विस्तार, विकास र पूर्वाधार र खेलाडीहरूको वृद्धि विकास गर्नुपर्ने हो, सम्बन्धित निकायहरूको ध्यान पुग्न सकेको देखिँदैन। यसै परिप्रेक्ष्यमा भलिबल खेल अझ त्यसमाथि महिला भलिबल खेललाई थप प्रोत्साहन गरी उचाइमा पुर्याउन केही योगदान गर्ने अभिप्रायले नेपाल भलिबल सङ्घका अध्यक्ष श्री जितेन्द्र सरसँग विभिन्न चरणमा संवाद भई आजको यस सम्झौता पत्रमा हस्ताक्षर आदान प्रदान गर्ने अवसर जुरेकोमा म जितेन्द्र सरप्रति पुनः आभार व्यक्त गर्न चाहन्छु। यस कम्पनी र नेपाल भलिबल सङ्घको बीचमा हुने सम्झौता अनुसार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा आयोजना हुने महिला भलिबल खेलहरूमा वरिष्ठ महिला भलिबल खेल र कनिष्ठ जो अन्डर 19 महिला भलिबल खेल समेतमा खेलाडीहरूको अग्रभागमा यस कम्पनीको नाम, लोगो अङ्कित टी-सर्ट, जर्सी लगाउने गरी वार्षिक रु 20 लाखको दरले आगामी 2 वर्षको लागि प्रायोजन गर्ने घोषणा पनि गर्न चाहन्छु। साथै नेपाल भलिबल सङ्घको सिफारिसमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरूमा उत्कृष्ट प्रदर्शन गर्ने एक उदयमान महिला भलिबल खेलाडीलाई वार्षिक रु 1 लाखको दरले पुरस्कार पनि दिने यसै यहाँहरू समक्ष घोषणा गर्न चाहन्छु। यस कम्पनीको विशेष अनुरोधमा Shri Highlife agro and industries food industries लिमिटेडले खेलका क्रममा खेलाडीहरूलाई आवश्यक पर्ने कम्पनीले आफ्नै उत्पादन गरेका पोसिला खाजा उपलब्ध गराउने घोषणा समेत गरेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस कार्यका लागि अनुमति प्रदान गर्ने नेपाल धितोपत्र board, Nepal stock exchange limited, CDS and clearing limited र विशेष गरी नेपाल स्टक एक्सचेन्जका निरञ्जन फुयाल सर र सरज्यूलाई र सहकार्यमा प्रतिबद्धता जनाउने हाइलाइफ एग्रो एन्ड फुड्स इन्डस्ट्रिजका अध्यक्ष श्री अम्बिका प्रसाद पौडेलज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई सबैलाई पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै विगत केही वर्षदेखि नेपाली महिला भलिबल टिमले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरूमा उत्कृष्ट प्रदर्शन गर्दै आएकोमा यस भलिबलसँग यस कम्पनीको सहकार्यले थप प्रोत्साहन पुग्ने छ भन्ने मैले विश्वास लिएको छु। अन्तमा न्यून साधन सामग्री प्रयोग गरेर खेल्न सकिने खेल भएकाले देशका सबै प्रदेश तहमा पूर्वाधार को यथोचित प्रबन्ध विकास गरी महिला भलिबल खेललाई प्रोत्साहन गर्ने, खेलाडीको वृद्धि विकास र खेलमा लागेर सहज जीवनयापन गर्न सक्ने वातावरण तयार गर्न सम्बन्ध पक्षहरूको सँग ध्यान जाओस् भन्ने पनि हाम्रो धारणा, यस इम्पेरियल सेक्युरिटिजको धारणा रहेको छ। विश्वकै उत्कृष्ट महिला भलिबल खेलहरू भएको देश भनी नेपालसँग ख्याति प्राप्त पुगोस् भन्ने हाम्रो शुभेच्छा पनि रहेको छ। आगामी दिनमा यस्तै रचनात्मक सहकार्य रहने वचन वाचासहित आजको यस कार्यक्रममा आफ्नो अमूल्य समय प्रदान गरी उपस्थित भई कार्यक्रममा गरिमा बढाइदिनु हुने सम्पूर्णहरूमा हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्दै नेपालीहरूको घर आँगनमा छिट्टै आउँदै गरेको दीपावली, नेपाल सम्बत, महापूजा, छठ पर्वको सबैमा शुभकामना सहित यही दुई शब्द टुङ्गाउँछु। धन्यवाद। केही छिनको लागि हाम्रो इम्पेरियल सेक्युरिटिज कम्पनी लिमिटेड के हो, यसको के सर्भिस प्रोभाइड गर्छ, यो कहाँ छ, यसको ब्रान्चहरू के छ भन्ने कुरामा सानो एउटा भिडियो क्लिप्स राखेको छौँ। त्यो भिडियो क्लिप्स हेरिदिन हुन अनुरोध गर्दै र सेयर अघि उद्घोषक मित्रले पनि भन्नुभयो, सेयर हामी खेलाडी र सेयरसँग सम्बन्धित हामी एक आपसमा एकजुट भएका छौँ। योभन्दा अगाडि केही ब्रोकर साथीहरूले यस्तै अरू कार्यक्रमहरू पनि गर्नुभएको छ र भविष्यमा पनि थप गर्ने नै छ। र सेयर बजार उस्तै उस्तै कुरा हो, किनभने त्यसमा पनि टिमवर्क हुन्छ, यसमा पनि टिमवर्क हुन्छ, त्यसमा अनुशासन चाहिन्छ, यसमा पनि अनुशासन लगन चाहिन्छ। त्यस कारणले सेयरसँग सम्बन्धित आज हामीलाई केही खेलाडी भाइ बहिनीहरूलाई क्युरियोसिटी लागेको हुनसक्छ, सेयर भनेको के हो र यसको अवस्थामा पक्कै पनि हामीहरू यहाँसम्म जोडिएका छौँ र विगतमा अब भविष्यमा हामीले यहाँहरूलाई यो सम्बन्धमा चेतना बुझाउने कार्य पनि पक्कै पनि गर्नेछौँ र खेलाडी मित्रहरू, पदाधिकारी सरहरू सम्पूर्णमा हाम्रो यो इम्पेरियल सेक्युरिटिज के रहेछ एकचोटि हेरिदिनुहोस् र सेयर सम्बन्धी त्यस्तो गुनासोहरू सरी केही क्युरियोसिटीहरू भएमा अथवा केही किसिमको साग।